I have sometimes seen this type of match जो स्कटल्यान्डसँगै हुन्छ कि स्कटल्यान्डसँगै पहिला रोहित कुमार पौडेलले 296 यस्तै कति चेस गर्दाखेरि पनि, 275 चेस गर्दाखेरि पनि आफूले 96 रन हान्दा त्यस्तै भएको थियो। अनि एकचोटि चाहिँ करण केसीले र को थियो यार यतातिर त्यो नो बल फाल्दाखेरि नो बल काण्डवाला झन्डै 100 रन चाहिएको थियो, त्यतिखेर पनि सेम टाइप अफ गेम भएको थियो। र आज पनि, आज त भाइ 10 ओभरमा 60 बलमा 97 रन चाहिएको थियो, अब त गेम त सकिएको थियो त। अनि गुलसनले क्या ब्याटिङ गर्यो, करण र गुलसनको पार्टनरसिप 61 रनको। अनि त्यसपछि अब चाहिएको थियो 24 बलमा 60 रन, नै 36 बलमा 60-61 रन चाहिएको थियो गुलसन आउट हुँदाखेरि, अथवा 24 बलमा 40 चाहियो होला, 50भन्दा धेरै चाहिरहेको थियो। अनि त्यसपछि this type of fielding, अनि त्यो ल त्यो छोडिदिउँ ल ठिक छ केही छैन। अनि त्यसपछि जब सन्दीप आउट भयो, अनि त्यसपछि लास्ट ओभरको रोमाञ्चक Karan KC, you beauty, you deserve it. Why Nepal team pick in Nepali team in two man, Karan KC and Sompal Kami, you deserve it, you deserve it this place. महाकसम खतरा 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 खतरा। आज करण केसीलाई मैले पनि हिजो मेरो अघिल्लो भिडियोमा हेर्नुहोस्, मैले प्लेइङ इलेभेनमा करण केसीलाई राखिरहेको छैन। आज नन्दन यादवलाई राखेको भए हामीले यो म्याच देख्न पाउँथ्यो। आज के करण केसीले बोलिङबाट बोलिङ छोडिदिउँ कि 300 रन त खा हान्छ। स्कटल्यान्ड भनेको इङ्ग्लिस हो, इङ्ग्लिस केटाहरूले टिम बीले हामीलाई हानिरहेछ, 40 ओभरमा 240 रन ठोकिरहेछ त। अनि मेन टिमले 300 हान्दैन, हान्छ, हाम्रो जस्तो सुकै बोलर भयो भने हान्छ। उनीहरूले दिमाग लगाइरहेछ, सन्दीप लामिछानेले विकेट फाकिरहेको छैन, रिजन ढकाल यस्तो राम्रो लेफ्ट आर्म बोलरलाई हानिरहेछ, करणले त जहाँ पनि राम्रो गर्छ, करणलाई त भाइ करण इज करण, सोमपालले पनि राम्रो गरिरह, हल्का खाइरह, तर 300 पुग्छ कि जसको नि। तर ब्याटिङ गर्नुपर्छ, ब्याटिङबाट साला यस्तो रिस उठिरहेको छ कि अगाडिको कुशल भुर्तेल 50 हानेर 60को लागि जाने, 60 हानेपछि 70को लागि 100को लागि जाने हो नि त, स्टार्टिङ राम्रो पाइरह। अनि त्यसपछि आरिफ, अनि बिचमा त्यो जोन्टी र उसँग पनि रिस उठ्यो रोहितसँग, अनि त्यसपछि आरिफ र दिप्पी। अनि महाकसम यार आजको म्याच जित्यो कि नेपालले, 2 पोइन्ट आयो कि। It's a Nepali cricket हो नि त, नेपाली क्रिकेट, त्यही भएर नेपाली क्रिकेटको फ्यान फलोइङ हुनेको कारण यही हो कि साला यति डराउनु दिन्छ कि साला उहाँ गएर खेलेको भन्दा हामी हेर्ने मान्छेको हात खुट्टो काम गरिरहेको हुँदैन क्या।
But can Nepal win it? It's dropped by the keeper, Given. We're off to the super over. It's given us a wide and back Nepal win!
उहाँ गएर खेल्ने मान्छेले खेलिहाल्छ, तर यहाँबाट हेर्ने मान्छे नै हामी पागल हुन्छ कि पागलै बनाइदिन्छन् कि।
Nepal win! Nepal win!
Wow, what a win, what a win, what a win.
They've somehow taken a win in the most remarkable of circumstances.
Salute यार, बवाले बवाले मजा आयो कि कसम यार।
The umpire took an eternity and the crowd swarmed the field.
तर भेट यार यस्तो गेम यार, कसम यार जित्यो नि त लास्टमा यार।
They won't be bowled away. Maybe they will, I don't even know. But one thing is for certain, it's Karan KC the hero.
ए यार जित्यो के भयो यार, यस्तो हार्ड brake चाहिँ यार नदियो यार केटा हो यार, सकिँदैन यार, ए सकिँदैन यार राइनो यार, सकिँदैन यार।
He'll finish unbeaten on 64. Dramatic, extraordinary scenes as 4 or 5, 600 Nepal fans swarm the ground.
ए के गर्ने यो खुसीमा किन यति धेरै खुसी हुन्छ यार।
Scotland have lost the most extraordinary game of cricket you might ever witness. And Karan KC is being held aloft by
लास्टै मजा आयो, लास्टै आज चाहिँ।